Crypto, virtual, hyper fund, bitcoin लगायतका अहिले शब्दावलीहरू निकै प्रचलनमा आएका छन्। यी विषयहरू सर्वसाधारणलाई पनि प्रचार प्रसारमा जोड्ने, सर्वसाधारण केन्द्रित सूचना पनि कतिपय व्यक्तिहरूले यसमा चाहिने जानकारी दिने र संलग्न गराउने काम भइरहेको छ। र जहाँसम्म अब यो क्रिप्टो अथवा चाहिने बिटकोइन लगायतका विषयहरू छन्, नेपालमा यसले कानुनी मान्यता नपाएको विषय हो। अन्तर्राष्ट्रिय स्तरमा कतिपय मुलुकहरूमा पेमेन्ट सिस्टमको, भुक्तानी प्रणालीको माध्यमको रूपमा व्यक्ति व्यक्ति बिचको कारोबार, त्यो पनि को सेटलमेन्ट यसको माध्यमबाट भइरहेको छ भन्ने बुझिएको छ। र यसको उद्देश्य चाहिँ सुरुवातमा त्यही व्यक्ति व्यक्ति बिचको कारोबारको सेटलमेन्ट गर्ने, कारोबारको भुक्तानीलाई सहज बनाउने भन्ने कुरो बुझियो। तर पछि गएर यसलाई अलिकति चाहिने एसेटको रूपमा विकास गर्ने, यसमा लगानी गरेर धेरै प्रतिफल कमाइन्छ भन्ने जुन किसिमको प्रलोभन दिने काम पछिल्लो समय भइरहेको छ, त्यसमा नेपालमा पनि सर्वसाधारण मान्छेहरू ठगिने, त्यसमा चाहिने ठुलो प्रतिफलको लोभ दिएर मान्छेहरूको ठुलो बचत, मान्छेहरूको लगानी डुब्न सक्ने चाहिँ जोखिम देखिएको छ। यो जोखिम देखेर नै नेपाल राष्ट्र बैंकले यो बिचमा दुई पटक सार्वजनिक सूचना, त्यसपछि यो विषयमा एउटा चाहिने सूचनामूलक सामग्री पनि प्रस्तुत गरिसकेको छ र सरकारका अन्य प्रशासनिक निकायहरूले पनि यसलाई चाहिने ठुलो निगरानीमा राखेका छन्। र यो बाहेक चाहिँ नेपालभन्दा बाहिर जो बस्नु भएको छ, विप्रेषण पठाउनुहुन्छ आफ्नो घर परिवारका लागि, रेमिट्यान्स पठाउनुहुन्छ, आफ्नो घर परिवारलाई छोडेर विदेशमा काम गर्न जानुभएको छ र उहाँहरू पनि यसमा कतै पर्नु भएको छ कि फस्नु भएको छ कि भन्ने कुरो आइरहेछ। चाँडै चाँडै धेरै पैसा कमाइन्छ, ल यसमा लगाऊ लगाऊ है क्रिप्टोमा भन्ने किसिमको विषय अहिले चर्चामा जुन चल्यो र नेपालमै पनि चाहिने कतिपय जिल्लाहरूबाट यो विषयमा हामीलाई पनि जानकारी केही आयो र अन्य सम्बन्धित निकायहरू, अन्य प्रशासनिक निकायहरूमा पनि यो विषयमा जानकारी आइरहेको छ। यो के हो, कस्तो हो, यसमा मान्छेहरूलाई प्रलोभनमा पार्ने काम भइरहेको छ भनेर हेर्दा वास्तवमा क्रिप्टो अथवा भर्चुअल जुन आइरहेछ अहिले, यो विषय एउटा कानुनी मान्यता नपाएको, अर्को चाहिँ जसले लगानी गर्छ उसले प्रतिफल उच्च पाउँछ नै भन्ने कुनै ग्यारेन्टी छैन। यसमा केही मान्छेहरूले कमाउने माध्यम बनाउन सक्छन्, अझ यो नेटवर्किङको रूपमा विकास भइरहेको छ भन्ने कुरो आइरहेछ। जहाँसम्म नेपालको सन्दर्भ छ, नेपालको सन्दर्भमा यसले दुई तिनवटा चुनौतीहरू अगाडि ल्याउँछ। एउटा व्यक्तिको सर्वसाधारणको विशेष गरिकन बचत यसमा डुब्न सक्ने ठुलो जोखिम छ। दोस्रो भनेको विदेशमा जो गइरहनु भएको छ आफ्नो घर परिवारका लागि रेमिट्यान्स पठाउनुहुन्छ, उहाँहरूको घर परिवार त्यो रेमिट्यान्सबाट वञ्चित हुन सक्ने जोखिम छ र उहाँहरूको कमाई विदेशमा जुन आर्जन गर्नुभएको छ त्यो पनि त्यहाँ डुब्न सक्ने जोखिम छ। र त्यो बाहेक चाहिँ ब्याङ्किङ प्रणालीबाट आउने रेमिट्यान्सलाई पनि यसले प्रभावित गरिदिन सक्छ, किनकि विदेश गएका मान्छेहरू यस प्रकारका क्रिप्टो बिटकोइनमा संलग्न भइदिँदा उहाँहरूको बचत त्यता जान्छ र त्यसले रेमिट्यान्स समेत प्रभावित गर्छ। रेमिट्यान्स प्रभावित हुने बित्तिकै नेपालमा निक्षेप परिचालन, कर्जा विस्तार, तरलता व्यवस्थापन लगायतका यी महत्त्वपूर्ण कुराहरू प्रभावित हुन सक्छन्। त्यो सँगसँगै भोलि शोधनान्तर स्थिति, विदेशी विनिमय सञ्चितमा थप चाप पनि पर्न सक्छ। त्यो एउटा चाहिँ विश्लेषण हुन बाँकी पक्ष छ। यद्यपि यो अनौपचारिक कारोबार, अवैधानिक कारोबार, कानुनको दायरामा नभएको विषय भएको भएर यसको तथ्याङ्क त छैन, तर यस्ता विषयहरू जुन कानुनले मान्यता नदिएका छन् त्यसमा संलग्न भइदिँदा व्यक्तिलाई एउटा कानुनले भोलि समात्छ भन्ने जोखिम छ, अर्को चाहिँ आफ्नो बचत अथवा आफ्नो लगानी पनि डुब्न सक्ने जोखिम छ। अब अहिले जुन हिसाबबाट सर्वसाधारणका जिज्ञासाहरू आइरहेका छन् यो विषयमा, केही नेपाल बाहिर बसेका मान्छेहरूका पनि यसमा चासो छन्, जिज्ञासा पनि छन्। त्यसले हेर्दाखेरि के देखिन्छ त भनेर भन्दा नेपाल आउने रेमिट्यान्स कतै प्रभावित त भएको छैन यस प्रकारको क्रियाकलापमा विदेश गएका मान्छेहरू संलग्न भइदिँदा भन्ने चाहिँ देखिन्छ। अब जहाँसम्म मलाई के लाग्छ भन्नुहुन्छ भने नेपालमा हामीले अहिले पुँजी बजारलाई अझै व्यवस्थित गर्न बाँकी छ। त्यसै गरिकन हाम्रो वास्तविक क्षेत्र विकासको प्रारम्भिक चरणमै छ। हामीले अधिकांश वस्तुहरू विदेशबाट आयात गर्छौँ। कतिपय वस्तुहरू जुन स्वदेशमै उत्पादन हुन्थे अथवा स्वदेशमै खेती हुन्थ्यो, त्यस्ता चिजवस्तुको उत्पादन पनि अहिले हुन छोडेको छ, तिनीहरू समेत हामी आयात गरिरहेका छौँ। यस्तो अवस्थामा यो भर्चुअलमा भएको लगानीले कतै वास्तविक अर्थतन्त्रलाई थप प्रभावित त गर्दैन भन्ने जोखिम छ। किन भन्दा सारा मान्छेहरू सट्टेबाजी प्रकृतिको व्यवसायमा संलग्न भइदिँदा अर्थतन्त्रमा कसले उद्यमशीलता सिर्जना गर्ने, अर्थतन्त्रमा कसले उत्पादन गर्ने?
र आर्थिक विकासको महत्त्वपूर्ण आधार भनेको त के हो त भन्दाखेरि वास्तविक क्षेत्रको विकास हुनुपर्छ, उद्योग धन्दा फस्टाउनुपर्छ, चिज वस्तु सेवा देशभित्र उत्पादन हुनुपर्छ। त ती चिज वस्तु सेवा उत्पादन नभइदिने, औद्योगिक क्षेत्रको विकास नहुने, कृषि क्षेत्रमा भएको हाम्रो डिपेन्डेन्स चाहिँ अझ बढ्ने, इम्पोर्ट डिपेन्डेन्स बढ्ने, त यो अवस्थामा यस प्रकारका क्रियाकलापमा संलग्न भइदिँदा भोलि मनोवैज्ञानिक रूपमा पनि विद्यार्थीहरूदेखि लिएर चाहिने अन्य मान्छेहरू, वयस्क मान्छेहरू पनि सबै यस प्रकारका क्रियाकलापमा संलग्न हुने हो भने यसले अर्थतन्त्रलाई थप सट्टेबाजीतिर, स्पेकुलेटिभ बिजनेसतिर लान सक्छ। त्यसैले हामी चाहिँ अत्यन्त सचेत हुनुपर्छ यो विषयमा। जस्तो अहिले इन्डियाकै कुरो आइरहेछ, इन्डियाले चाहिँ यसलाई मान्यता दिन थाल्यो भन्ने त्यस्तो कतै के आएको छैन। भर्खरै इन्डियाको रिजर्भ ब्याङ्क, त्यहाँको केन्द्रीय ब्याङ्क, नेपाल राष्ट्र बैंक जस्तै जुन छ रिजर्भ ब्याङ्क अफ इन्डिया, त्यहाँको गभर्नरले पनि यसले म्याक्रो फाइनेन्सियल स्टेबिलिटीलाई असर त गर्छ कि भन्ने किसिमको आशय व्यक्त गर्नुभएको छ उहाँको के कतै सार्वजनिक मन्तव्यमा पनि। त अब के अरे भारतमा अर्को पक्ष के छ भन्दाखेरि बजेटले 30% कर लगाउने, सुरुमै चाहिने टिडिएस लगाउने 1%, त्यसपछि यसमा भएको लस चाहिँ क्यारी फरवर्ड गर्न नपाइने यस्ता विषयहरू गरेको भन्ने जुन कुरो छ सँगसँगै बजेटमा छ। त यसले के सङ्केत गर्छ भनेर भन्दा भारतले पनि यसलाई चाहिने प्रोत्साहित गरेको होइन, उसले यसलाई निरुत्साहित गर्न खोजिरहेछ र थप यसमा कसरी चाहिँ रेगुलेट गर्ने भन्ने त भारतले समेत थप वर्कआउट गर्छ। त्यसैले हामीले हतारिएर यो त अर्थतन्त्रको महत्त्वपूर्ण आधार पो बन्छ कि भन्नेतिर गयौँ र यो विषयमा हतारमा केही निर्णय गऱ्यौँ अथवा चाहिँ सर्वसाधारणलाई अझ चाहिँ यो विषयमा कतै अहिले जुन प्रलोभनमा पार्ने काम भइरहेछ त्यसको विपरीत कुराहरू भयो भने त्यसले के गर्न सक्छ त भनेर भन्दा समग्र अर्थतन्त्रलाई भोलि चाहिँ निकै प्रभावित गर्न सक्छ, स्पेकुलेटिभ बिजनेस प्रमोट गर्ने एउटा आधार चाहिँ बन्न सक्छ। हामीले निकै संयम, निकै सचेत हुनुपर्छ। यो त स्पेकुलेटिभ बिजनेस हो, त्यसैले यसलाई चाहिँ कतै कानुनी हिसाबबाट उल्लेख गर्ने विषय पनि भएन। र जहाँसम्म भोलि करेन्सीको कुरो छ, यो करेन्सी पनि होइन, एक प्रकारको करेन्सी भनेको के हो त भन्दाखेरि ब्याकिङ हुनुपर्छ, राज्यले ब्याकिङ गरेको हुनुपर्छ। जस्तो अहिले तपाईँको हातमा भएको, तपाईँको पर्समा भएको, आम मान्छेको पर्समा भएको कुनै पनि नेपाल राष्ट्र बैंकले निष्कासन गरेको नोट अथवा सिक्काको पछाडि पर्याप्त ब्याकिङ छ। त्यसको पछाडि ब्याकिङ छ भनेको के हो भन्दा पर्याप्त सुरक्षण राखिएको छ। जस्तो अहिले नोट निष्कासन गर्नका लागि कम्तीमा पनि 50% सुन चाँदी विदेशी मुद्रा राख्नुपर्ने, त्यसपछि बाँकी 50% राष्ट्र बैंकले सरकारको सुरक्षण पत्रमा लगानी गरेको हुनुपर्ने भन्ने हुन्छ। र भोलि केही गरी तपाईँको नोट च्यातियो, केही भयो भने राष्ट्र बैंकले त्यसलाई चाहिने दिइरहेको हुन्छ, भुक्तानी दिन्छ, त्यसको चाहिने रिप्लेस गरिदिन्छ। त अब यो क्रिप्टोमा जसले लगानी गर्नुहुन्छ त्यो त चाहिने कसैले रिप्लेस गरिदिने भन्ने छैन। भोलि तपाईँको लगानी डुब्यो भने डुब्यो। संसारका केही मुलुकहरूले यो डिजिटल करेन्सीको विषयमा अध्ययन गरिरहेका छन्। एक दुईवटा मुलुकहरूले यसलाई चाहिने एक्सपेरिमेन्टको रूपमा थोरै चाहिने अगाडि बढाएको पनि बुझिन्छ। भारतीय रिजर्भ ब्याङ्कले पनि यो विषयमा अध्ययन गर्छ भन्ने कुरो आइरहेछ, बजेटमा पनि यो विषय आएछ भारतको बजेटमा। नेपालमा पनि नेपाल राष्ट्र ब्याङ्कले योसित सम्बन्धित अध्ययन अगाडि बढाएको छ। तर सँगसँगै महत्त्वपूर्ण कुरा के छ त भनेर भन्दा यसका लागि प्रविधि, पूर्वाधार, भोलि त्यसको चाहिने सिक्युरिटीका कुराहरू अनि कसरी चाहिने यसलाई इन्ट्रोड्युस गर्ने भन्ने विषयहरू महत्त्वपूर्ण हुन्छन्। हाम्रो अध्ययन चाहिँ अहिले प्रारम्भिक चरणमै छ। यी कम्प्लिटली फरक कुरा हुन्। राष्ट्र ब्याङ्कले भोलि डिजिटल करेन्सी निष्कासन गर्ने भनेको के हो भन्दा अहिले भएको कागजी नोटको सट्टामा हो। कागजी नोटको सट्टामा तपाईँले डिजिटल्ली आफ्नो चाहिने जसरी अहिले हामी मोबाइल ब्याङ्किङ गर्छौँ त्यसरी भोलि चाहिँ डिजिटल्ली कारोबार चाहिने मोबाइलमा चाहिँ तपाईँको करेन्सीको स्टक आउन सक्छ, त्योबाट चाहिँ भेरिफाई गर्ने सिस्टम बन्न सक्छ। अब त्यसको लागि राज्यले ब्याकिङ गरेको छ, राष्ट्र ब्याङ्कले त सुरक्षण जति सुरक्षण राख्छ त्यो बराबर मात्रै बजारमा नोट पठाउन पाउँछ। सुरक्षण नभइकन जताभावी जति पनि मुद्रा छाप्न पाउने भन्ने हुँदैन केन्द्रीय ब्याङ्कले। अब जहाँसम्म क्रिप्टोको विषय छ त्यो त व्यक्ति व्यक्ति बिचको हो, त्यसमा कुनै चाहिने सरकारी पक्ष इन्भल्भ छैन, कुनै वित्तीय संस्थाहरू इन्भल्भ छैनन्। त त्यसले चाहिने जोखिम थप के ल्याउन सक्छ त भनेर भन्दा त्यो व्यक्ति जसको लगानी डुब्छ उसलाई चाहिने कतैबाट शोध भर्ना, रिप्लेस हुने, उसको लगानीको क्षतिपूर्ति हुने सम्भावना छैन। र अर्को जोखिम भनेको अहिले जुन हिसाबबाट फाइनेन्सियल इन्टरमिडिएसन भइरहेछ, बैंक वित्तीय संस्थाहरूले व्यक्ति र राज्यको बिचमा, व्यक्ति र त्यो पैसा निष्कासन गर्ने सरकारको निकाय केन्द्रीय बैंक, नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंकको बिचमा जुन समन्वयको काम बैंक वित्तीय संस्थाले गर्छन्, क्रिप्टोमा त त्यो आवश्यक परेन।
त्यो नहुँदाखेरि भोलि हाम्रो ब्याङ्किङ सिस्टमको व्यवस्थापनको कुरो आउन सक्छ, मौद्रिक व्यवस्थापनको कुरो आउन सक्छ, अनि राज्यले कसरी नीति बनाउने, भोलि वित्त नीति बनाउने, सरकारको फिस्कल पोलिसी जुन भनेर भन्छौँ, मोनिटरी पोलिसी बनाउने, यी धेरै विषयहरूमा ठुलो चुनौती थपिन्छ। अब नेपाल हाम्रो अहिले अत्यन्त जटिल अवस्थामा छ। विशेष गरिकन समष्टिगत आर्थिक व्यवस्थापनको हिसाबबाट हामी चुनौतीपूर्ण अवस्थामा छौँ। यस्तो बेलामा सर्वसाधारण मान्छेले आफ्नो बचत चाहिँ ब्याङ्कमा राख्नुभयो भने राम्रो ब्याज पाउनुहुन्छ निक्षेपमा। अहिले 11% ब्याज छ, त्यो ठुलो ब्याज हो। 3 महिनाको मुद्दती निक्षेप खोल्नुभयो भने अधिकांश ब्याङ्कहरूले 11% ब्याज दिइरहनु भएको छ। वैदेशिक रोजगारीमा जानुभएका दाजुभाइ दिदीबहिनीहरूले रेमिट्यान्स आफ्नो पठाउनु भयो ब्याङ्क अकाउन्टमा भने 12% ब्याज पाउनुहुन्छ। त अब यो क्रिप्टोमा अथवा यस प्रकृतिका व्यवसायमा संलग्न भइरहँदाखेरि उहाँहरूको बचत डुब्न सक्छ र त्यो चाहिँ उच्च प्रतिफल पाउने लोभमा परेर ठुलो जोखिम लिँदा भोलि कानुनको दायरामा पनि पर्नुपर्ने हुनसक्छ। त्यसैले आफ्नो बचत पनि डुब्ने जोखिम र कानुनी कारवाहीको दायरामा पर्नुपर्ने जुन जोखिम छ, योबाट चाहिँ हामीले सचेत हुनुपर्छ।